हेलो सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। म चाहिँ आज चाहिँ यहाँ घर अगाडि चाहिँ यसरी तपाईहरुको सामु न्यू डे न्यू ब्लग लिएर एक हप्ताको बादमा आउँदैछु। अब चाहिँ म अहिले थोरै थोरै फुर्सद भएको छु, मेरो नानी बाबु हो। अनि म चाहिँ अहिले चाहिँ पुरा घरको कामहरू धुलोमुलो बडाल बुडुल गरेर चाहिँ पुरा नुहाइ धुवाइ गरेर चाहिँ पुरा लुगा सुगा चट्ट धोएर सट्ट लाएर चाहिँ सनग्लास लाएर चाहिँ तयारी भइराखेको छु। अब चाहिँ लगभग मेरो थोत्रे घरहरू सक्दै सक्दै आइसकेको छ। अनि अहिले चाहिँ म यतातिर चाहिँ घरहरू हेर्नुको लागि अनि थोरै थोरै घरको डिजाइनहरू रङहरू हेर्नुलाई लाग्दैछु नानी हो। म ब्याक क्यामेरा गर्छु हस्। ल म चाहिँ लागेँ है नानी हो। म चाहिँ अहिले लागेँ नानी हो, घरबाट चाहिँ सट्ट परेर चाहिँ घरको डिजाइनहरू हेर्नुको लागि त्यहाँबाट जाउँ है, त्यसो ठ्याक्कै लाग्दैछ, बिस्तार बिस्तार सरर जाउँ। अहिले चाहिँ म छोरासँग लागिराखेको छु नानी हो स्कुटीमा। अनि हेर्नुहोस् है नानी हो, घरको डिजाइनहरू चाहिँ रङहरू चाहिँ एकदम अहिले चाहिँ न्यू न्यू डिजाइनहरू छ। त्यही भएर चाहिँ अहिले न एकदम यो बाहिर के भन्छ साउदी जस्तै होइन, कता कताबाट चाहिँ एकदम डिजाइनहरू चाहिँ हेर्नुहोस् है। यहाँ छ भर्खर भर्खर यो चाहिँ हाम्रो प्लम्बरको घर बनिँदैछ होइन। यो त एकदम राम्रो राम्रो बनाएको छ कि त्यो घरको रङ कस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोस् है नानी हो। तपाईँहरू चोइस गर्नुहोस् है तपाईँहरूलाई कुन मन पर्यो। अनि यो पनि एकदम राम्रो छ। अनि हेर्नुहोस् त अहिले एकदम न्यू डिजाइनहरू चाहिँ छ। अनि यो पर पनि एकदम राम्रो छ क्या, यो पनि नयाँ स्टाइलको छ, यो पनि नयाँ स्टाइल छ। यो चाहिँ मेरो घरदेखि उता सेउती खोला जाने बाटोतिर है नानी हो। यो चाहिँ पहिला चाहिँ यता सबै खेतै खेत थियो नि त, पुरा स्यालहरू कराउँदै हो। ए लास्टै हेर्नुहोस् त, म चाहिँ खास चाहिँ रङको डिजाइनहरू चाहिँ हेर्दैछु है नानी हो। रङको डिजाइनहरू चाहिँ हेर्नुहोस् त, यो माथिको एकदम राम्रो छ। ए यस्तो छ त यहाँदेखि यो पहिला पहिला लगाएको कलर हो, खासै डिजाइन रङहरू हेर्दै हिँडेको क्या नानी हो। अनि चाहिँ यहाँ पर छ एउटा, म फेरि ब्याक क्यामेरा गर्छु है नानी हो। हेर्नुहोस् त यहाँ पनि कस्तो राम्रो राम्रो घर छ, आम्मामा कस्तो यो पनि राम्रो रहेछ हौ। पुरा नयाँ घरहरू बनिँदैछ क्या। खोइ बाटो छ त। अनि यो के हो, स्कुल हो कि के हो?
बाटो छैन।
यो पनि कलर चाहिँ रङ राम्रो रहेछ होइन? खोइ बाटो छ यो चाहिँ कति राम्रो रहेछ। टाइलको यो त के टोल पो भन्छ?
प्रशंसा टोलहरू, प्रशंसा प्रशंसा
जसन चाकेला। ए यो हो त, यस्तो बनाएको रहेछ कि अहिले पुरा लास्ट चाहिँ यो पनि ठिक ठिकै रहेछ है। म चाहिँ बाटो हेर्दै हिँड्दैछु। यहाँ हामी आमा छोरा चाहिँ घरहरू पनि हेरेको अनि रङ डिजाइनहरू पनि हेरेको। कत्रो कत्रो घर बनाएको हो यार। आम्मामा हेर्नुहोस् त यहाँ माथि यस्तो यस्तो घरहरू बनेको छ। टाइम लागेको रहेछ। बाटो चाहिँ खासै बनाइँदै रहेछ।
आज चाहिँ बल्ल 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 अलिकति फुर्सद पाएँ क्या नानी हो। अनि घाम पनि लागिरहेको छ एकदम। अस्ति बेलुका ठुलो गडाङ गुडुङ पानीहरू हावा हुरी बतासहरू आयो नि हो, पुरा हिउँ ट्याङ्कीको ढङ्गको बिर्कोहरू उडाएर ल्याइदिएको हो यार। आमामामा, धुरीतिर हरियो रातो कालो हो, आमा लाग्छ यार, टाउको जलाउँदाको जात्रा। म ब्याक क्यामेरा गर्छु है नानी हो, हस्। तर एकछिन एकछिन नानी हो, म तपाईँहरूलाई यहीँबाट पनि देखाउँछु। हेर्नुहोस् त घरको डिजाइन कस्तो राम्रो छ, म चाहिँ एकदम नयाँ यो पनि राम्रो छ। तर यो कहिले यहाँको कलर पनि हो। म तपाईँहरूलाई लास्ट ब्याक क्यामेरा गर्छु है नानी हो। खास चाहिँ म डिजाइनहरू हेर्दैछु क्या नानी हो, डिजाइनहरू। ए म पनि पुरा इन्जिनियर भइरहेको छ त्यहाँ लास्ट यार। डिजाइनहरू हेर्नुहोस् त नानी हो, धरान सहरको। आम्मा यो कस्तो दामी दामी घर बनाएको हो यार, लास्ट दामी। यो पनि रङ कस्तो होला, यो पनि कफी कलर रहेछ। हामी त कहाँ आइपुग्यौँ?
एभरेस्ट लाइन चौक।
एभरेस्ट लाइन यहाँबाट उता बजार, यहाँबाट चाहिँ यता फेरि गयौँ हामी। बल्ल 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 काम सकेर यसो एक फन्को हावा खुवा त छोरा भनेर चाहिँ आज म सरर गरिरहेको छु। हावा एकदम गर्मी चलिरहेको छ, यो पनि हद्दै पहेँलो भएर यो कलर पनि ठिक हो है, ढाक्दा है यो घरको कलर। म फेरि ब्याक क्यामेरा गर्छु है नानी। यो कफी कलर नि होइन,
यो होइन,
यो पनि यताले त्यति
यसैमा लाइट लाउनु मिल्छ क्या, लाइट बनाएर त्यही कलरलाई लाइट टाङ्कीको बनाउनु मिल्यो।
के अरे स्याहार यताउता चाहिँ बजार जाने, यता चाहिँ अब हाम्रो घर जाने बाटो यो घर के अरे भनेको त खै कता
लाएर
ए हामीलाई ऊ यो माथि पनि भनेको ल, उयो पनि राम्रो छैन, उयो पर क्या घरै छ।
यो
मामाले
गेटको
यो पनि कस्तो राम्रो रहेछ है, यो कलर पो ठिक रहेछ,
कुन
यो कलर।
पेन्सिल कलर।
म चाहिँ अघि त्यतातिर डुलेर घरमा आइसकेँ नि त। मेरो झ्यालतिर चाहिँ पुरा तारै तारा देखिराखेको छ। अब चाहिँ नानी हो, म चाहिँ आज चाहिँ यो घरको ख्यात्रा खित्री कामहरू चाहिँ अलिअलि सकेँ। अनि त्यही भएर अब मुख्य मुख्य कामहरू छ। अनि म चाहिँ अब आमाकोतिर लाग्छु नानी हो। आज चाहिँ उतै नै भात खान्छु अनि बेलुका चाहिँ आउँछु। हेर्नुहोस् त नानी हो, मैले यहाँ फुल राखिरहेको छु, त्यतिकै मुढाहरू राखिरहेको छु। खासै सकेको छुइनँ नि त, मेरो घरहरू चाहिँ लथालिङ्गै छ। तर म चाहिँ आज चाहिँ सबै लथालिङ्गै। अब यता पनि अहिले लाइन छैन नि त, लाइन गयो नि त, लाइन गइराखेको छ, आएकै छैन। अनि अब चाहिँ ढोका थुनेर म चाहिँ लाग्दैछु नानी हो। यी अँधेरो छ। अनि यी हेर्नुहोस्, फुलहरू धोएर राखिरहेको छु, भित्ताहरू पद्रे फिनिसिङ गरिसकेकै छुइनँ नि त। अनि बल्ल बल्ल यो खतरा खुत्रो कामहरू चाहिँ सकेँ। अनि त्यही भएर चाहिँ अब लाग्नु पर्यो। आमासँग गफ गर्दै गलेर भुतुक्क भएको छु। अनि त्यहाँदेखि चाहिँ अलिकति मासु पनि लानु पर्यो। म ब्याक क्यामेरा गर्छु है तपाईँहरूलाई। यी भाँडाकुटीहरू चाहिँ यहाँ थन्काइराखेको छु। खासै फिनिसिङ चाहिँ भएको छैन, दालहरू गेडागुडीहरू छ, यतातिर केही गरेको छैन, सबै लाफालिङ्गै छ। अनि बाहिर चाहिँ धुलोहरू मारेर यो थोत्रे सोफाहरूलाई चाहिँ यसरी मैले मिलाएर राखेको छु, पाहुनाहरू आउँछ भनेर। अनि यो धुलो सुलो पुछेर, यो त बज्छ पो त नानी हो, डुङ डुङ पो बज्छ त, मजाको म्युजिक पो बज्छ त बजायो भने। अनि यस्तै छ। आज चाहिँ एकदम घाम लागिरहेछ, म चाहिँ लागेँ। अनि यो चाहिँ बनाइदिएको है नानी हो, यो चाहिँ त्यो मिस्त्रीले बनाइदिएको, यसमा चाहिँ फुलहरू लिएर राख्नलाई भनेर। यो थोत्रे मतरेहरू सबै कुहिसकेको छ। यस्तो छ, अझै सक्नुलाई बाँकी नै छ, यस्तै छ। अनि यहाँ पनि छ एउटा स्टोर कोठाहरू बनाएको छु। अहिले चाहिँ लाइन छैन नानी हो, लाइन साइन चाहिँ छैन। म चाहिँ अब लागे, लाइन छैन केही छैन, अँधेरो न अँधेरो छ। अब चाहिँ रङसङहरू गर्नु बाँकी छ, एकदम अँधेरो छ। जे होस् भित्रको टालफुलहरू चाहिँ टालिसकेँ, यस्तो अँधेरो छ नि त। अब चाहिँ म चाहिँ लागे, सबैतिर अँधेरो छ। हेर टोइलेटको गति। ल आइज है, मोमो पकाएको छ भने जाउँ त खानु। आमा पनि भेट्छु, थुप्रो भयो नगएको, एकदम घाम लागिरहेछ हौ नानीहरू। हेर्नुहोस् न मेरो फुलहरू, तर यहाँ राखेको अलिअलि पानी लगाएपछि चाहिँ अलिक जागिराखेको छ हौ। अनि यस्तै छ। पासाङ म गएँ, त्यो पानीहरू बतास पानी आयो भने झ्याल ढोकाहरू थुने ल। यस्तै छ मेरो घर चाहिँ, सबै लादालिङ्गै छ। म चाहिँ अहिले लागिराखेको छु अब। अनि यो चाहिँ मैले मैला फ्याँक्ने बनाइदिएको है नानी हो। यो चाहिँ मैला फ्याँक्नेले जस्तै कागजहरू छ भने टिपेर यो डोकोमा राख्ने गरेर चाहिँ मैले यो गरिराखेको छु। अनि यो बाँसको यो हाम्रो पूजाको लागि मैले यो पनि बनाइरहेको छु नानी हो। यो चाहिँ अब पछि घरहरू फिनिसिङ गरेपछि बनाउनु भनेर त्यसरी चाहिँ बनाइराखेको छु। पासाङ म गएँ ल। ल कस्तो घाम पो लागिराखेछ त, टन्टल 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 टन्टलपुर घाम लागिराखेछ। बहिनी गाडी हेर्नुपर्छ नि त, गाडी आइरहेछ नि त पुरा। हजुर हजुर, यो गाडी हेर्दै जाँदैछु, गाडीहरू आइरहेछ। छिमेकी बहिनीले चाहिँ टिकटक बनाउँदैछ हौ भनिरहेछ। मेरो घर चाहिँ पेन्टिङ सेन्टिङ गरेको छैन नि त। त्यो पल्लो सेतो चाहिँ मेरो छिमेकीको घर हो, यो वल्लो चाहिँ मेरो, पल्लो फेरि छिमेकीको। आमामा तार पनि लास्टै झुन्डिरहेछ हो यार। यस्तै छ। अब चाहिँ म लागे आमाको घरतिर। यो चाहिँ काँडा बिनाको बोसो माछा लु हेर्नुहोस् त, यहाँ त यसरी पाउँछ, एकदम चखिलो हुन्छ है। लैजाउँ भुरा माछा 2 किलो लैजाउँ त, मजाले डामेर खानुपर्छ। यो चाहिँ ताजा, यहाँ चाहिँ एकदम ताजा माछा पाउँछ है। ताजा माछा पाउँछ है यहाँ चाहिँ। यो माछा लगेर चाहिँ खानुपर्छ। ए के को साउन हो। भानुचोकबाट चाहिँ हामी चाहिँ लागिसक्यौँ है ठ्याक्क माछा। धेरै त लग्यौँ न, 3 किलो माछा लग्यौँ। अनि खाने चाहिँ हामी कतिजना छ है? के अरे 4जना, 5जना, 5जना 3 किलो पुग्छ।
होला। यी हामी चाहिँ भानु चोकमा आइपुग्यौँ। घन्टा घर पनि तपाईँहरूलाई कति देखाउने यार, लास्टै यार, गिद्दी आएको हुन्छ हौ घन्टा घर पनि देखाउँदा देखाउँदा। हामी चाहिँ चिन्डे चोकदेखि चाहिँ फेरि लाग्यौँ अब
यो कस्तो छ त यो कलर?
के अरे यो कलर पनि तर अहिले यस्तो यस्तो यहाँ चाहिँ मुजुर पनि रहेछ यार।
यो कलर कस्तो छ?
अहिले चाहिँ यस्तो यस्तो कलर लागेको छ हौ। कस्तो छ्याङ्ग छुङ्गी उग्रेको छ। गयो छैन के खाएको हौ आमाले चाहिँ? नमस्ते। केरा राम्रो गरे खाँदैछ। कसको हौ? नाटक नगरे त्यो बिरामी मान्छे। अब चाहिँ बेलुका भयो नानी हो, हेर्नु बत्तीहरू झिलिमिली बलिराखेको। अनि म चाहिँ अहिले चाहिँ बहिनीको घरको छतमा छु। अनि गणेश भगवान। अनि अहिले चाहिँ रात पर्दै पर्दै आयो नि नानी हो, छङ्ग छुङ्गी उग्रेछ हौ नानी हो। हेर्नुहोस् न घाम अस्ताइसक्यो, माथि जुन छ
अहिले चाहिँ नानी हो, हाम्रो यो धरानमै रात परिसक्यो, बेलुकाको 5 बजिसक्यो, खाना खाने बेला भयो। अनि यहाँ बत्ती झिलिमिली बत्ती बलेको छ, माथि आकाशमा पनि यसो जुनहरू छ।
बत्ती बलिरहेछ झिलिमिली।
अनि यहाँ छतमा अहिले एउटा भिडियो बनाउँदैछु है नानी हो।
हामी चाहिँ अहिले चाहिँ अघि माछा साछा खायौँ होइन। अनि बेलुकाको तरकारी चाहिँ हाम्रो के पो छ अरे आमा?
माछा अघि पनि माछा खायौँ मिरिन्डासँग, अनि बेलुकाको पनि अहिले भातसँग पनि माछै छ।
अलिक तनक्क हात गरेर ब्लग बनाउनु न, अलिक हिँड्दै बोल्नु।
अनि रायोको सब्जी छ, माथि दिङ्ला भजपुरबाट ल्याइदिएको छ नातिले एक मुठा, त्यो पनि पकाइराखेको छ। अनि माछाको पिस अनि मिरिन्डा, अनि त्यो यो परतिर पाउँदो रहेछ के नानी दोकानमा प्याक, अनि त्यो एउटा प्याक लाएपछि असल निन्द्रा आउँछ, फुस फुसी शुद्ध।
त्यो त जिउँदो त्यो त उयो के जति पो त भुर्रा माछा पो त, त्यो त भुर्रा माछा होइन,
त्यो माछालाई चाहिँ के पो भन्छ चाहिँ, भुर्रा माछा अरे नानी, राम्रो आउँदैन हौ।
भुर्रा हौ, भुर्रा माछा हो। अनि यता चाहिँ जङ्गल छ होइन, कस्तो राम्रो आउँदैन कति
यो सालघारी, यो सबै सालघारी है नानी, हेर्नु त। यो पर चाहिँ घोपा क्याम्प, यी हाम्रो क्याम्प जाने यो परको डिलमा त्यो क्याम्प पर्छ है नानी।
आमा लास्टै यार दामी भयो आमा, दामी खिच्यो यार।
ए ए ए आमामा कत्रो हो त्यो ठुलो बिल्डिङको मुनि पर्छ है नानी हाम्रो।
आमा यो त आफ्नै घर देखिरहेको छ, यता चाहिँ देखाउनु न।
यो त हाम्रै हो कि, तर उपर उपर यो तिनतले सुन्तले भन्छ है नानी।
यो उपरको डाँडा चाहिँ के पर्छ?
यो पर यो भेडेटारहरू हो यी, यो सबै हाम्रो दिङ्ला जाँदा ऊ त्यो झिलिक झिलिकको सेतो घरतिर जान्छ नानी।
दिङ्ला। आमाले चाहिँ ब्लग बनाउँदैछ। अनि हामी चाहिँ आमा छोरी चाहिँ छतमा, अनि त्यही हो आज चाहिँ गफसफ गरेर बसेछौँ। अब अहिले हाम्रो एकछिनमा चाहिँ खाना खाने, अघि नै माछा चाहिँ खाइहाल्यौँ, अहिले चाहिँ रायो सागसँग खाने होइन आमा। अहिले चाहिँ अब म पनि कामबाट अलिक फुर्सद फुर्सद हुँदैछु।
त्यही त।
अनि त्यहाँदेखि कामसाम यसो सट्ठ सकेपछि चाहिँ आमा छोरी कहाँ जाने भन्ने हाम्रो प्लानिङहरू हुँदैछ।
अब घर सकेपछि हामी यसो उता मानाङ मुस्ताङ अनि भरतपुरतिर स्वाट्टै जुलेर आउने हामी।
अस्ति पनि त्यसो भनेर आमालाई मैले फकाइराखेको थिएँ नि त, अनि मैले पनि अहिले आमालाई फकाउँदैछु। लास्टमा छैन। अब चाहिँ रात पर्दै आयो, अनि छ्याङ्ग छुङ्गी उग्रेको छ। अहिले चाहिँ अब एकछिनमा सागसब्जी खाएर चाहिँ हामी चाहिँ घर जाने होइन आमा। अनि आमाले ब्लग बनाइहाल्यो। अनि आज चाहिँ हामी चाहिँ गफ गर्दै अनि टिकटक पनि बनाएको छैन।
ऊ पर
एक दिन हामी लुगा लाएर टिकटक बनाउनु पर्छ ल आमा, मजाले टिकटक बनाउनु पर्छ आमा छोरी।
ल ल, अहिले पनि लुगा त लगाइराखेकै छ, तर अलिक अँधेरो भयो।
अहिले अलिक अँधेरो भयो, भिडियोहरू राम्रो देख्दैन नि त हौ आमा, भिडियोहरू राम्रो देख्दैन होइन।
भोलि
अनि
पर्सि दिउँसो बनाउनु पर्छ।
दिउँसो बनाउला होइन, अझै टाइम छ। अहिले त अब म अलिक बिजी बिजी छु, त्यही भएर बनाउनु पाएको छैन, पछि बनाउला। म तपाईँहरूलाई अलिकति ब्याक क्यामेरा देखाउँछु नानी हो। हस्, हामी चाहिँ माछा खाँदैछौँ आज। तिनवटा माछा अनि आमा कहाँ छ?
माछा माछा भ्याकुता के गरेको त्यस्तो कुरा।
भेट्न छैन।
पिस
मिठो छ, खानु। कस्तो लाग्यो?
सबै
यसको चाहिँ आँखा भर्खरै कान्छीको चाहिँ अपरेसन भएको, तर अरूको जस्तो नर्मल आँखा होइन, यसको चाहिँ अलिक खतरा अपरेसन भएको छ। तर माछा त देख्छ, हाँस्दैछ यो, माछा त देख्छ।
यहाँ माछा राख्दैन।
तिमी पनि खाउ न।
हुन्छ।
अस्ति यस्तो माछा चाहिँ यहीँ ल्याएको थियो अनि मिठो लागेको थियो क्या मलाई, त्यही भएर अनि त्यही त बल्ल बल्ल हुन्छ है माछा लगेर फ्राई गरेर खाऊ न त भनेर चाहिँ ल्याएको। खा। मिठो लाग्यो आमा? खान आमा आमा भन्दै थियो नि। ल अब भरेको हाम्रो तरकारी चाहिँ यही हो कि खै के छ, के छ, यही होला है, यही छ, यही छ होइन। ए अँ, साग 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 के भन्छ, सागसँग चाहिँ भरे हाम्रो पहाडबाट साग ल्याएछ, त्योसँग चाहिँ खान्छ।
के हो बोल्दो रहेछ भन्नुहोस् त।
यो चाहिँ तर कोसीकै माछा हो ल। ए चुप लाग्न हो, यहाँ बोल्नु दिएन यार खाएको बेला। तैँले दिएको त मैले कहाँ तँलाई अलि मान्छेलाई पनि माछा, बिरालोलाई पनि माछा, कुकुरलाई पनि माछा खोजेर दिन कहाँ सक्छ यार, नकर न। बल्ल बल्ल मैले त आज खाएको।
साबुनहरू लिन जान्छ।
हाम्रो रात पर्दै गयो, यी सबैतिर झिलिमिली तारामण्डल भइसक्यो। अनि हामीले एउटा के पो बनायौँ, ब्लग एउटा ब्लग बनाएको छ। हाम्रो भिडियो राम्रो हेरिदिएर लाइक गरिदिनु नानी ल। फेरि भोलि पर्सि बनाउने ल।
अनि
आजलाई यतिमा bye bye, good night, फेरि भेटौँला।
good night, हामी फेरि भेटौँला कुनै ब्लगमा। तर अस्ति चाहिँ हामी ढिलो भयो, अब चाहिँ तपाईँहरूको सामु हामी छिटछिटै आउने कोसिस गर्छु नानी बाबु। हाम्रो अङ्गडे बङ्गडे भिडियोहरू यस्तै छ, हेरिदिनु होला। हस्त नमस्ते, गुड नाइट नानी हो, बाई बाई।